हाई गाइज, आज म भिडियो के बनाऊँ भन्ने हिसाबले सोचिरहेको थिएँ। एउटा साथीसँग पोडकास्ट गर्नु खोजेँ तर कन्ट्याक्ट कहिले हुन सकेन। सो आज म चाहिँ सेल्फ हेल्पको नेगेटिभ आस्पेक्ट पनि हुनसक्छ भन्ने विषयमा सेल्फ हेल्प बुक्सहरू यताउता होइन, विभिन्न किसिमको भिडियोजहरू, यसले चाहिँ हामीलाई सही इन्फर्मेसनभन्दा पनि ओभरलोड अफ इन्फर्मेसन, जस्तो हामीले धेरै खाना खायो भने हेल्थ बिग्रियो भने जस्तै कहिलेकाहीँ चाहिँ ओभर इन्फर्मेसनको लोड। एउटा सेल्फ हेल्पकै राइटरले भनेको थियो कुरा चाहिँ के भन्दाखेरि अहिले चाहिँ over information, overload of इन्फर्मेसनको चाहिँ पेन्डेमिक चलिरहेछ भनेर। सो मैले बुकहरू किने, अभियसली सबैजना चाहिँ धेरै किन्ने कम पढ्ने होइन, बट केही कन्सेप्टहरू लिनुपर्छ बुकहरूमा। रिसेन्टली मलाई अलिकति मन परेको बुक चाहिँ The 48 Laws of Power, त्यसको केही एस्पेक्टहरू चाहिँ एकदमै राम्रो थियो। जस्तो कि for example accept the mistakes, failures, plus speak less than necessary होइन, follow the actions than arguments, यस्तो यस्तो कुराहरूमा। तर ओभर the years मैले जति पनि बुकहरू अथवा चाहिँ सेल्फ हेल्प यो सब कुराहरूमा भन्दा most important aspect is to train your mind or use your mind is to force your mind. तपाईँले जस्तै कि धेरै बुक्सहरूमा भन्दा पनि you have to force your mind जस्तो लाग्छ मलाई चाहिँ। If you want to like change anything or do something new, force नै चाहिन्छ। तपाईँलाई कस्तो लाग्छ यो कुरामा होइन? सो बट केही एस्पेक्ट्सहरू म भन्न चाहन्छु, जस्तो अटोमिक ह्याबिट्सको केही कुराहरू अलिकति टेक्निकल पार्ट चाहिँ मलाई मन परेको थियो। के भन्दाखेरि ह्याबिट फर्मेसन कसरी बन्छ, तपाईँले ह्याबिट नयाँ अँगाल्ने या चेन्ज गर्दाखेरि चाहिँ ह्याबिट फर्मेसन कसरी हुन्छ त्यो कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा हो। जस्तो I remember trying to quit smoking होइन, त्यो चाहिँ when I realized कि it was just a build up habit, past experiences, साथीहरूको सङ्गत प्लस ग्रुपमा घुलमिल हुने, ग्रुपमा फिट इन हुन मन लाग्ने र फिट इन हुन मन लाग्छ नि त हामीलाई ग्रुपमा। When I realized कि it was just a formed habit in my brain, it was not my identity, र केही प्रोडक्टिभ पनि दिने होइन स्मोकिङले, न कुनै झ्याप अथवा एकदमै रिल्याक्स्ड पनि दिने होइन। It was just a formed habit, nothing anything productive. जब त्यो फिल गरेँ मैले, and it was very easy for me to break that habit, realizing that it's just a formed habit, nothing more than that. यो यस्तो कुराहरू एक्सप्लेन गर्न चाहिँ मैले त्यो बेलामा पढाएको थिइनँ, तर अहिले रियलाइज गरेँ रिफ्लेक्सनको रूपमा। सो धेरै कुराहरू इन्ट्रेस्टिङ कुराहरू छ। So what I'm trying to say is धेरै सेल्फ हेल्प बुकले कहिलेकाहीँ ओभरलोड अफ इन्फर्मेसन पनि गर्न सक्छ र forcing your mind works most of the time. माइन्डसँग game खेल्ने, एनालाइज गर्ने अथवा ओभर इन्डल्ज हुने भन्दा बरु forcing your mind to do or not to do यो कुरामा। अनि अर्को एउटा डिफ्रेन्ट एस्पेक्ट चाहिँ मेरो विचारमा अहिले आजकल हाम्रो जमानामा सेल्फ हेल्प यताउता philosophy, even spirituality, all those things होइन, they try to teach us or preach us that ego is bad, ego राख्न हुन्न, यो त्यो यताउता। But my opinion is ego is a must, but there are various kinds of ego होइन। प्राइड इगो, घमण्डी टाइपको ego, that is bad, that will push you back on your career. But ego जुन फ्राइडियन अथवा कार्ल यङहरूले भने जस्तो, your drive to do something or not to do. So if you want to stop a negative habit, for example smoking or whatever, you need that ego. And you want to achieve something, you need your ego. The ego is the logical framework. तपाईँको चाहिँ इन्स्ट्यान्ट रिफ्लेक्सन, इन्स्ट्यान्ट अचिभमेन्ट अथवा इन्स्ट्यान्ट प्लेजरको, ग्रेटिफिकेसनको डिजायरलाई लजिकल फ्रेमवर्कले एनालाइसिस गरेर फिल्टर गर्ने काम चाहिँ इगोले गर्छ। So ego is very important. म एउटा बुक पनि लेख्दैछु, होइन? So I published a book, children's story book in Amazon, र अरू बुकहरू लेख्दैछु म। I'm not trying to say कि म एकदम खतरा राइटर यताउता, but I read and try to write. So केही कुरा रिफ्लेक्ट गर्न मन लाग्छ। सो युट्युब, सोसियल मिडिया सुरु भएकै कारण के भन्दाखेरि पहिला जस्तो हामीसँग साथीभाइसँग छलफल गर्ने, बोल्ने प्रक्रिया, त्यो वातावरण त्यति छैन। सो डिजिटल माध्यमबाट कुरा राख्ने प्र्याक्टिस हो। सो यो छोटो भिडियोमा म के भन्न चाहन्थेँ भन्दाखेरि, sometimes overload of information and trying to analyze your mind, यो त्यो सेल्फ हेल्प बुक्सहरू अथवा धेरै भन्दा, sometimes just being proactive person अनि forcing your mind works. And other point was, ego is not all bad. Ego is needed sometimes because ego is the door between your instant gratification and logical aspect to filter out the desire principle and move ahead in life. So 2 points: don't try to read too much and overanalyze to improve your life. It can bring you down because of the over stimulation of information. And other is, you have to be yourself and build up your ego. Like pride and that kind of ego is bad, but productive ego is needed. So मेरो अलिकति फरक पर्सपेक्टिभ राखौँ भन्ने कुरामा हो। So not trying to preach you, teach you, म कुनै न खतरा मान्छे हो न कुनै nothing much achieved in life also, होइन? बट ट्राई टु एनालाइज, कुराहरू राख्ने, सेयर गर्ने। So but yeah, you should read books and all those things गर्नुपर्छ। तर ओभरलोड अफ इन्फर्मेसनले मात्रै, बुक पढेर सोचेर मात्रै चाहिँ हुन्छ भन्ने मेरो खालको धारणा, जस्तै म जस्तै अरू पनि हुनुहुन्छ होला, that might not work. You need to just move ahead with some level of your own self and like forcing or executing your actions through mind. Thank you.